हेलो साथीहरू, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। फेरि म बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु। आज पनि फेरि आज म हजुरहरूलाई फेरि अर्को देखाउँदैछु साथीहरू, हेर्नुहोला।
मम्मी, म यो होमवर्क पछि गर्दा हुँदैन?
आज खसीको टाउको ल्याउनु भयो साथीहरू बुढोले। यो चाहिँ राख्छु, यति चाहिँ बनाउँछु, यति चाहिँ बनाउँछु। मेरो छोराछोरीले खाँदैनन्, त्यहाँबाट मेरो बुढोलाई, मेरो भाइलाई, मलाई चाहिँ पुगिहाल्छ। ल है साथीहरू, बनाउँदाखेरि देखाउँछु म हजुरहरूलाई। मेरो छोरोले यहाँ होमवर्क गर्दैछ।
मम्मी, मलाई भयो यार, मेरो हात धेरै दुख्यो। यता हेर्नु न, यता हेर्नु न, कति लेख्नु छ हामीहरूको, कति पेज भऱ्यो हेर्नु न। एक पेज, एक पेज, दुई पेज, तिन पेज भन्न लागिसक्यो।
3 पेज अहिले लेखेको?
अँ, एक पेज क्लासमा लेखेर दुई पेज मैले लेखेँ अहिले।
हजुर।
म एकछिन रेस्ट लिन्छु है, म पछि गर्छु।
ल, मेरो छोरीले त होमवर्क सकाइसक्यो।
मम्मी, मेरो डायरी साइन, मेरो डायरी साइन।
मेरो छोरीले चाहिँ होमवर्क सकाइहालिन्। छोरोको पनि सकिन लाग्यो।
साइन।
डायरी साइन गर्नु पर्यो अरे साथीहरू।
उल्टी आउने जस्तो भयो मलाई।
साइन पनि गरिसकेँ मैले। ल भयो। ल साथीहरू, म बनाउन लागेको। अब भाँडा पनि तातिसक्यो, अब तेल हाल्नु पर्यो। सिटी लगाउनु पर्छ क्या यो त। टाउको चाहिँ कराईमा बनाएपछि राम्रो हुँदैन। हेर्नु होला, मैले बनाउँछु। यो चाहिँ फ्रिजमा राखिदिन्छु। नुन पनि सकिएको छ। दालचिनी, तेजपत्ता पनि हाल्नु पर्यो। तेजपत्ता अघि तेलमा फुराउनु बिर्सेँ।
यत्तिकै हाल्नु। चलाउनु। नुन, धुलो मसला, गोलभेडा हालेको। अदुवा लसुनको पेस्ट मिक्सरमा पिसेर फ्रिजमा राखिहाल्छु, सजिलो हुन्छ हाल्न। गोलभेडा, यो पनि हाल्नु पर्यो, थोरै हाल्नु पर्यो। यो पिरो भयो क्या? यस्तो मसाला चलाउनु गाह्रो त्यसो हड्डीहरू सबै काट्दैन, पानी हाल्नु पर्यो। दाल नबनाउने आज, यसकै सुप।
यसको ग्रेभी बनाउने खानु। के भयो? मैले यति सुप बनाएँ साथीहरू, खसीको टाउको बिर्को लगाउँछु। साथीहरू, मेरो मासु पाक्यो, हेर्नु होला। पाक्यो साथीहरू। मेरो भाइले पनि खाएर गइसक्यो। मेरो छोरी खाँदैछ नि। चिची खाने हो सानो तिमी?
नखाने।
रस मात्रै?
यसरी यस्तो थिच्नु न, मैले थिच्नै सक्दैन।